सक्नुहुन्छ यहाँ।
मामालाई ढोक्छ।
ए
सीमित सङ्ख्यामा भएको कारणले त्यस्तो खास सेफ्टी ब्रिफिङको आवश्यकता पनि नहोला, तैपनि।
ल, पूजा चाहिँ किन, कुन देव देवताको लागि खास मन्साउनु खोज्नु भयो यो खास चाहिँ?
यो यस्तो हुन्छ। यो अब
दर्शकवृन्द, यति बेला म यो बरा क्षेत्र नगरपालिकाको चावचा भन्ने स्थानमा यति बेला म आइपुगेको छु। सम्पूर्णमा माघे सङ्क्रान्तिको हार्दिक शुभकामना। यो चावचा बारे तपाईँहरूलाई म भन्न चाहन्छु भने यो चावचामा रहेको अत्यन्तै ठुलो परिमाणमा पाइप हामी देखिरहेका छौँ। अझ यो पाइपलाई चाहिँ यसरी यहाँबाट चाहिँ अगाडि विस्तार गरेर लगिनेछ। यहाँ पाइप जोड्ने काम युद्ध स्तरमा भइराखेको छ। दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ। खानेपानीको गाडी पनि आइसकेको छ। आज दत्त मामालाई पनि हामी देख्दैछौँ र दुईटा तिनटा बस श्रमदाता बोकेर पछाडि आउँदै गरेको अवस्था छ। आज मङ्गलबार जनमतबार पनि हो। तुलनात्मक हिसाबमा हेर्ने हो भने शनिबारभन्दा आज निकै कम हुन्छ, तर काम चाहिँ निकै व्यापक हुने गर्छ। दर्शकवृन्द, पाइप यति बेला युद्ध स्तरमा जोड्ने काम भइराखेको छ।
सेवा भने नि समीर, कुरो के भने नि, तपाईँहरूले यो पाइप जोड्दाखेरि नि यो भित्र नि यस्तो अलिक वेट छ भने त्यो नजोडिदिनु है। त्यो चाहिँ त्यसले चाहिँ के गर्छ भने पछि पानीमा के अरे पड्किने सम्भावना हुन्छ। यो भित्र चाहिँ यस्तो बिल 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 भएको चाहिँ
ल, ओहो, यो कुखुरा चाहिँ किन हो? यो पूजा हो?
आज पूजा गर्ने
ओहो,
आज त पूजा पो छ त यहाँ। खोङ्गीमा कुखुरा।
ल
लु जाउँ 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 मामा, म पनि जान्छु ल।
ल, पूजा चाहिँ किन, कुन देव देवताको लागि खास मन्साउनु खोज्नु भयो यो खास चाहिँ?
यो यस्तो हुन्छ। यो अब ल यसको विषयमा म भन्छु होइन। कोका देवी भनेको चाहिँ कस्तो भनेदेखि चाहिँ 9 लाख बत्ती बालेर छोरा माग्ने छोरी माग्ने हो।
हो
तर कोका देवी भन्दा पनि अर्को के छ भन्दा यो जङ्गलीमा, जङ्गली भनेको यो शिकारी हुन्छ, यो शिकारीले भोक खान्छ।
हो।
अनि त्यो शिकारीलाई चाहिँ अहिले मैले यहाँ बुझाउनु हिँडेको। अब यसो तेर्सो जानुपर्छ।
ए भनेपछि कतिवटा भाले चाहिन्छ मामा यसको लागि?
एउटा भाले पुग्छ, एउटा भाले पुग्छ।
एउटा। ए हजुर।
अब अरू त्यहाँ ध्वजा राख्छु, अरू अरू चिजहरू के के अरू सबै थुप्रै हुन्छ देवी देवताहरू, खोलाको जङ्गलीहरू होइन। अनि यहाँ एउटा ऊ छ, भोक नखाने धुप मात्रै चाहिन्छ, कन्या छ।
ए कसै कसैले भोग खाने?
कन्यालाई कोही चाहिँ अब कन्या छ।
यो कोका बाराको लागि हो खास यो चाहिँ, कि यता जङ्गलीको लागि हो? खास जङ्गलीको लागि।
यो जङ्गलीको लागि।
ल
यहाँ
ल, कोकाको पहिलो पाइप यहाँ छ। दर्शकवृन्द, यति बेला बाँकी ठुलो गाडी पनि आइसकेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, फाइनली यति बेला श्रमदाताहरू पनि आइपुग्नु भएको छ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
हामी मेयरसँग जान्छ होइन, अगाडि एउटा सेट दिन्छु ल।
ल ल, दर्शकवृन्द, यति बेला डोरी आजको लोकेसन कहाँदेखि हुन्छ अलिक थोरै यो एकै शब्दमा भन्नु।
आजको चाहिँ हाम्रो यो बाटोबाट बाटैबाट जानु हो, अस्तिकोमा पर ठ्याक्क भेटाउनु हो।
ए ठ्याक्कै अस्ति उता जुकपाखरीदेखि झारेको थियो।
उताबाट हामीले अस्ति 1300 मिटर ल्यायौँ, अब यताबाट चान्चुन 1000 मिटर पर्छ भेटाउन।
हजुर, ए 1000 मिटर, हस्, 1000 मिटर मात्रै छ, लगभग 1 किलोमिटर मिटरको हाराहारीमा छ भन्ने खालको कुरा यति बेला जानकारी भएको छ।
गाँसेका हुन्।
ल अहिले श्रमदाताहरू पनि आइसक्नु भएको छ। मेयर साहब पनि आइपुग्नु भएको छ चावचामा।
परिवारमा नमस्कार।
ल पछाडि गाडी, दुईवटा गाडी रहेछ, दुईवटा गाडी तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
यता पनि आइदिनु, यता पनि नाना नाना तपाईँ यता आइदिनु प्लिज, सबैजना मेरो भाइ यता आइदिनु। दानमाल दाजु तपाईँले हामी झन् यता आइहाल्नु न, हामी त छिटो छिटो भएर यतातिर आइदिनु।
ल यहाँ पहिलोचोटि यहाँ सेफ्टी ब्रिफिङ हुनेवाला छ। सेफ्टी ब्रिफिङ पछाडि भने हामी यहाँ भएका पाइपहरू चाहिँ डोरीको सहायताबाट, यहाँ डोरी आइसकेको छ, डोरीको सहायताबाट यहाँबाट तानेर लिएर जानेछौँ दर्शकवृन्द। खानेपानीको ट्याङ्की पनि के अरे ट्याङ्कर पनि आइसक्यो है साथीहरू। ल खानेपानीको यहाँ समस्या छ, त्यसो भएको हुनाले गर्दाखेरि खानेपानीको गाडी यति बेला यहाँ आइसकेको छ।
खाजा त पाक्यो, भर्खर गाडी आएको देख्छु।
ल खानेपानीको चाहिँ नि यो पानीको ट्याङ्कर पनि यति बेला यहाँ आइसकेको छ। यहाँ खानेपानीको समस्या छ, त्यसो भएको हुनाले गर्दाखेरि खाना पकाउन श्रमदाताहरूको लागि खाना लगायतका चिजहरू चाहिँ नि कामको लागि चाहिँ नि। ल साथीहरू, यति बेला हामी यो श्रमदान स्थलमा यति बेला हामी आइसकेका छौँ दर्शकवृन्द। यति बेला यहाँ खुट्टातिर यो ग्रिप लगाउने काम अनि पाइपलाई तान्नको लागि सहयोग हुने चिज यति बेला बनाइराख्नु भएको छ। ल खाना किचनको लागि चाहिँ नि यति बेला यो
आएको चाहिँ जोडिहालौँ न, ढिलो भयो।
ओहो ल ल ल माघे सङ्क्रान्तिको सबैजनालाई शुभकामना।
ह्याप्पी माघे आज हाम्रो जङ्गलमा हुनेवाला छ सुटुनी तरुल।
ल ओहो ओहो ल यो तरुल पनि आएको रहेछ होइन त?
लु हो त्यो सबै धुएर ल्याएको। आज हाम्रो श्रमदातालाई खुवाउने, छोराछोरीलाई घरको परिवारलाई खुवाउँदा खुवाउँदा जिन्दगी बित्यो, श्रमदातालाई खुवाउने हो।
ए ए ओहो ल
उसिन्ने भुजाको डल्ला पनि छ, भुजाको डल्ला चिया छ, उसिन्ने खाजा पनि अब दुईटा हजुर।
दिँदै गर्नुहोस् कि हामी उता जान्छौँ कि हामी जाने आउँदै गर्दै खाँदै खाँदै गर्छ।
ल माघे सङ्क्रान्तिको यो प्रसादको रूपमा चाहिँ नि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। ओहो ए ए ए ए ल किचनको लागि विशेष गरेर चाहिँ यहाँ नै यति बेला रेडी हुँदै हुनुहुन्छ।
मामालाई ढोक्छ फेरि। LP sir.
ल
के अरे ठिक छ। के अरे तपाईँ एकछिन यता आइदिनु। श्रमबार त होइन, तैपनि प्रत्येक मङ्गलबार जनमतबार पनि भन्छौँ के अरे हामी।
मङ्गलबार र शनिबार सोमबार चाहिँ हामीले चाहिँ नि काम गर्छौँ अलिक मेजर टाइपको। आज माघे सङ्क्रान्तिको दिन खास तरुल खाने दिन हो, तर अब हामी तरुल त लिएर आयौँ होला होइन। आज यहाँ हामी चाहिँ नि के अरे श्रमदानमै आएको छौँ र हाम्रो यो पाइपहरू तान्ने कामहरू हुनेछ।
आएको छ नि।
मैले केही कुराहरू यहाँहरूलाई सेफ्टी ब्रिफिङको रूपमा सानो राख्नुपर्छ। यो हामी होइन आज चाहिँ अलिकति सीमित सङ्ख्यामा भएको कारणले त्यस्तो खास सेफ्टी ब्रिफिङको आवश्यकता पनि नहोला, त्यही पनि त्यो धेरै भएको बेला चाहिँ एकदमै धेरै समस्या हुन्छ। अहिले हामी बराह क्षेत्रको चावाचा भन्ने ठाउँमा छौँ होइन। हाम्रो अस्ति पाइप तानेको ऊ त्यहाँसम्म लिएको छौँ। त्यो अस्तिको चाहिँ कस्तो खालको क्यालकुलेसन भएछ भने अलिक अब के भन्ने होइन, भइहाल्यो, उताबाट थुप्रो ल्याउनु पर्यो। त्यो हाम्रो माकुमजीहरूले भनिराख्नु भयो होला कहाँसम्म आउने हो त्यो पाइप, त्यहाँदेखि कहाँसम्म जाने हो भन्ने कुरा। त्यो सबै तानिसक्यो, अस्तिको सबै तान्यो, डिस्टेन्स हेरेको छ, डिस्टेन्स नाप्यो। एनिवेज हामी कहाँसम्म जाने हो भन्ने हो कि त्यो लिनु जाने हो कि हामी पर्दैन हो ल। र त्यहाँसम्म आएको छ, त्यहाँदेखि यतातिर यसो ल्याउँछौँ है। डोरीले बान्ने कसरी बान्ने भन्ने कुराहरू अहिले हामी सिकिहाल्छौँ, सिकाइहाल्छौँ। कोही नयाँहरू हुनुहुन्छ भने तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, पुरानोहरूले सिकाउने हो। हामी हाम्रो श्रमलाई नै प्राथमिकता दिन्छौँ चाडपर्वभन्दा पनि। हामीले दसैँको दिन पनि तिहारको दिन पनि श्रम गरेको हाम्रो रेकर्ड छ होइन। When time comes है, हामी उठ्छौँ र हामी जुट्छौँ, त्यो चिज हो। र आज पनि त्यस्तै एउटा होइन चाडपर्वको दिन पनि हामी आएका छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। खास त्यस्तो केही छैन, एउटा पाइपमा हामी 5-6 जना ले त्यसम्म त तान्न सकिन्छ, तर अलिक त्यो डाँडा पाखाको लागि चाहिँ 7 जना जति जाउँ, एउटा पाइपमा 7 जना जति जाउँ होइन। उतै पारी हो, छिटो छिटो आउन सकिन्छ, जाने आउने होइन, खाजा खाने यावत कुराहरू हुन्छ। यहाँ हाम्रो खाना पाक्छ होला यतातिर होइन। स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई हामीले होइन चाहिँ नि अनुमति मागेर टोइलेट बाथरुमको लागि पनि रिक्वेस्ट गर्नुपर्छ। फोहोर मैला यहाँ राख्नु फाल्नु हुँदैन होइन। अब यहाँबाट चाहिँ नि त्यो माथि माथिबाट हाम्रो त्यो त्यहाँ परतिर जान्छ, त्यो पाइपलाइनमा हामी हुन्छौँ। अन्यत्र तपाईँको बाली नाली कुल्ची दिने है अथवा के गर्ने त्यो एक्टिभिटिजमा हामी जाँदैनौँ, हामी जाँदैनौँ पनि, जानु हुँदैन होइन। कोही नयाँ हुनुहुन्छ भने त्यो पनि मैले जानकारी गराउन चाहेँ। यावत कुराहरू छन्। अब थुप्रै त्यो के अरे अरू सेफ्टी केही पनि छैन। पाइप सुल्काउन पाइँदैन होइन, तेर्सै छ, सुल्किँदैन पनि। पाइप सुल्काउन पाइँदैन, ढुङ्गा लडाउन पाइँदैन, डोरीमा पक्रेपछि पक्रेको पक्रेकै गर्ने हो होइन। कुकुरले हड्डी छोड्छ, हामी डोरी छोड्दैनौँ भन्ने हाम्रो छ है। र यसरी चाहिँ नै हामीले काम गरिरहेछौँ। र अब केही पछाडि चाहिँ अब यहाँनिर अलिकति स्थानीयहरूलाई समस्या पनि भएको होला, पोहोरको पाइप पनि त्यहाँ छ। अब त्यो पाइप लगाएपछि चाहिँ हामी यहाँनिर अन्डरग्राउन्ड पनि गर्छौँ होइन। तपाईँको चाहिँ नि अब यो उहाँहरूको बारीमा कहीँ पनि होला यता कतातिर है। अब मोस्ट अफ the हाम्रो बाटैमा छ, तर केही चाहिँ बारीमा पनि होला। त्यो बारीको चाहिँ नि क्षतिपूर्ति दिने भन्ने कुरा पनि थियो, तर त्यतिकै खै के के भयो, उहाँहरूले पनि क्लेम पनि गर्नु भएन, कता कता के के पोहोर भएको थियो त्यो हामी दिन सक्छौँ होइन। ती कुराहरू छ र त्यसलाई अन्डरग्राउन्ड गर्नुपर्ने भने हामी 3-4 फिट खनेर गाड्नु पनि पर्छ। त्यसको लागि अब नेक्स्ट टाइम आउँदा चाहिँ हामीले बेल्चा सेल्चा पनि लिएर आउँछ। अब यो सबै अन्डरग्राउन्ड हुन्छ है। अब यस पछाडि हामी अर्को पाइप लाँदैनौँ, यति हो, किनभने स्रोत पनि छैन माथि, स्रोतै नभएपछि अब त्यो पाइप मात्रै गाँसेर यो पनि फेरि करोडौँ पर्छ होइन, थोरै पर्दैन, रुट कम त छ त। अब यहाँदेखि चाहिँ हाम्रो धरानतिर लाग्छ कि यहाँसम्म चाहिँ उद्धै आउँदै थियो है, यहाँदेखि अब धरानतिर जान्छ, यताभन्दा यता धेरै छ फेरि बाटो है, 35% जति मात्रै हो यहाँसम्म आएको। अब यहाँदेखि उता 70% 65% भन्ने चाहिँ सम्पूर्णलाई भन्न चाहन्छु, तपाईँहरूले एउटा एउटा पाइप दिनुहोस् यस्तो खालको, एउटा यत्रो यत्रो खालको PN10 है, चाहिँ नि कति इन्च, कति इन्च है साथी हो, कति 5.5 इन्चको PN10। खोइ गरौँ नै छौ देशका बाजी भन्नु अरे है, तर अलिक बलियो बलियो नै छुरा सुइँ गरिहाल्छु क्या म चाहिँ, बलियो छुइनँ पो, खोइ को नि है यहाँहरूले भन्ने कुरा हो त्यो त। एउटा पाइपको दाम हाम्रो चाहिँ झन्डै 7,500 कति के पर्छ होइन, भ्याट स्याट के के गरेर। अनि एउटा एउटा पाइप सबै धरानेले किनिदिनुपर्छ भन्छु म। उता काठमाडौँ कता कताबाट किनिदिइरहेछ। अनि पाइप सुई कि सुई आओस्, सुई कि सुई गइहालिन्छ होइन। त्यसले गर्दाखेरि तर अहिले अब थुप्रो ठाउँमा सहयोगहरू भइरहेछ, पार्क बन्दैछ, कता के बन्दैछ, त्यसले गर्दा त्यही पनि आएको आएकै छ। ठिकै छ। यो हामीले चाहिँ नि यस्तो छ काम हाम्रो, अरू केही छैन। फर्स्ट एड किट हामीसँग छ, तर आज त खास चाहिँदैन पनि होला होइन। खाना यहाँ पाक्छ, खाना त्यस्तै हो होइन, काँचो कचिलो त हुँदैन होला, काँचो त हुँदैन नै होला। भरे खान्छौँ अनि जान्छौँ है, त्यो गरौँ, यति चिज हो। र हामी एउटा गीत चाहिँ सधैँभरि हाम्रो नियमै छ, हामी एउटा गीत गाउँछौँ है, अनि श्रमको गीत गाएर हामी चाहिँ नि सुरु गर्छौँ। हाम्रो लगाउनुहोस् त, बस स्पोन्सर गर्नुहुने को पो हो? खोइ को हो? यता आउनुहोस् ल। ल बस स्पोन्सर गर्ने, ए अब त बस पनि स्पोन्सर गर्ने आयो ल, राम्रो पो आयो, लाइन राम्रो आयो, विधा राम्रो आयो। आज एउटा बस स्पोन्सर, अस्ति 14वटा बसमा आएको थियौँ, आज चाहिँ दुईटामा आएछौँ। हाम्रो एलपी सुब्बा, एलपीको चाहिँ कस्तो फुल फर्म? लाल प्रसाद लिम्बू सर। धरान कति?
मेरो ओरिजिनली त धनकुटा राजरानी, हजुर, अस्ति चाहिँ यहाँ 15 नम्बर।
अहिले चाहिँ कहाँ? 15मा बस्नुहुन्छ, अब स्थायी बस्नुपर्छ, बसाइ सराई ल्याउनुहोस् है, यतैको भोटर बन्नुपर्छ। केही छैन। हाम्रो लाल प्रसाद लिम्बू सरलाई धन्यवाद छ, उहाँले आज एउटा बस स्पोन्सर गर्नुभएको छ र यसरी सहयोग गरागर गरेर हामीले चाहिँ नि देश बनाइराखेका छौँ। कतिले चाहिँ त्यो देखि सहँदैन र के के भनिरहेको छ, त्यो भन्दिनँ पनि है, अहिले कति भन्नु होइन, पुग्यो होला भारी होइन, फेरि आयो भने प्रश्न आयो भने उत्तर दिइहाल्नु। ल खोइ के छ गीत खोइ कता? हाम्रो धरती हाम्रो आकाश भनौँ है, भन्नुपर्छ अलिक साह्रो नलजाइकन, कि लाज लाग्छ? ल सबैले गाउँ। ल म यतैबाट गाउँछु, यतैबाट गाउँछु म यतैबाट गाउँछु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले हात उठाउनुहोस् त, सबैले हात उठाउनुहोस् त। हो, हेरौँ न देश बनाउने हातहरू।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै भिजाऊ यो देश, श्रमरोपी फलाऊ यो देश, श्रमरोपी फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता। सबैले भन्नुहोस्, उच्च स्वरमा भन्नुहोस्, देशलाई सम्झेर भन्नुहोस्, आत्मा साक्षी राखेर भन्नुहोस्, यो देशको माटोलाई सम्झेर भन्नुहोस्, म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। हामी देशका लागि श्रम गर्न आएका छौँ यहाँ है। यहाँ कसैले कसैको लागि के अरे श्रम गर्न आएका छैनौँ। कसैको अनुरोध, कसैको होइन तपाईँको चाहिँ अनुनय, कसैको विनय सुनेर हामी आएका छैनौँ। यो माटोलाई होइन जतिन्जेल बाँच्छौँ हामी यो देशलाई दिनका लागि बाँच्छौँ भन्ने एउटा चाहिँ प्रणका साथ काम गर्ने मान्छेलाई श्रमदाता भनिन्छ है। जसको केही पाउने आशा छैन, म यहाँ के पाउँछु भनेर तपाईँहरू आउनुभएको होइन, तर के दिन सक्छु म है, एक घन्टा भए पनि सघाउन सक्छु कि, एउटा पाइप भए तान्न पो सक्छु कि, एउटा ढुङ्गा भए पनि देश निर्माणका लागि बोक्न पो सक्छु कि भन्ने चिन्तनका साथ तपाईँहरू यहाँ आउनुभएको छ है। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने होइन। तपाईँले ऐना हेर्दाखेरि अरूको अनुहार देख्नुहुन्न, तपाईँ खुद आफ्नो अनुहार देख्नुहुन्छ। त्यसो भएको कारणले तपाईँ खुद हो यो देश बनाउने। अरूको आशा हेरेर यो हामीले चाहिँ नि धेरै समय बितायौँ। यसले पो बनाइदिन्छ कि, त्यसले पो बनाइदिन्छ कि, फल्नाले पो मलाई पकाएर खुवाउँछ कि, फल्नाले पो मलाई दिएर म बाँच्छु कि है भन्ने खालको चाहिँ एउटा आशामुखी जुन एउटा हाम्रो मनोविज्ञानले गर्दाखेरि हामी गरिब भयौँ। त्यसो भएको कारणले गर्दाखेरि अब उपरान्त न हामी पार्टीको कुरा गर्छौँ न जातिको कुरा गर्छौँ है। यी कुराहरूले हामीलाई फुटाएको छ। पार्टीको कुरा गर्ने बित्तिकै यहाँनिर हामी 10 भागमा विभाजन हुन्छ होइन, अनि एकअर्कामा ढुङ्गा हानाहान हुन्छ, नारा लगालग हुन्छ। नारा के लाग्छ? मुर्दाबाद है, फल्ना मुर्दाबाद। मान्छे मरेर जान्छ त, एक दिन जन्मेपछि मरेर जान्छ। त्यो मरेर जाने मान्छेलाई किन मुर्दाबाद कि मुर्दाबाद भनिराख्नु होइन? को मान्छे चाहिँ अजम्बरीको बुट्टी लिएर आएको छौँ हामी? छौँ कोही? म पनि मरेर जान्छु, तपाईँहरू पनि मरेर जानुहुन्छ। अनि मरेर जाने मान्छेलाई नै मुर्दाबाद किन भनिराख्नु होइन? त्यो स्वत मरेर जान्छ, बगेर जान्छ, हराएर जान्छ त। यसरी चाहिँ हामीलाई के हो त भन्दाखेरि थुप्रै षड्यन्त्र छ कि, विदेशी षड्यन्त्रहरू देख्छु मैले यहाँ। जाति जाति बिचमा भिडन्त गराएको छ, पार्टी पार्टी भनिदिएको छ, बाउ छोरा लडाएको छ है। जातिले टुक्राउनु सकेन नि त बाउ छोरा त, अब त्यो आफ्नै बाउसँग त अब एउटै भयो, अनि त्यसलाई चाहिँ टुक्राउनुलाई पार्टी लगाइदिएको छ होइन। बाउ एउटा पार्टीको, छोरा अर्को पार्टीको, काका अर्को पार्टीको, बोलचाल छैन, झगडा गरेको छ। के पायौँ हामीले अहिलेसम्म? अघि गीतले के भन्यो?
रगत होइन पसिनाले भिजाउँ यो देश। अहिले यहाँ झगडा गर्ने पनि रगत के अरे बग्छ, तपाईँ मेरो टाउको फुटाउनु छ, म तपाईँको टाउको फुटाउँछु, तपाईँ मेरो खुट्टा भाँच्नुहुन्छ, म तपाईँको हात भाँचिदिन्छु। फाइदा चाहिँ के हुन्छ त? केही हुन्छ उत्पादन? होइन? एक घोगा मकै फल्छ यहाँ, एउटा पिँडालु तपाईँको फल्छ है, एक थोपा पानी आउँछ, केही हुँदैन। त्यसले गर्दाखेरि अब रगत होइन पसिनाले भिजाउनुपर्छ यो देश है। त्यो एउटा चाहिँ नै सन्देशका साथ हामी आएका छौँ। तर हामीलाई थुप्रै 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 बाधा व्यवधानहरू आइराखेको अवस्था छ होइन। यो देश हाम्रो हो, हामी सबैको हो, मेरो मात्रै होइन, यो तपाईँको पनि हो। त्यसले गर्दा बनाउनु जाउँ भनेर मैले बोलाइराखेको क्या। म भन्ने गर्छु नि, म मर्दाखेरि मलामी पनि नआउँदा हुन्छ तपाईँहरू। हर्क साम्पाङ मरेको दिन कोही नआउनु है मलामी। मेरै आफन्तहरू छन् दुई चारजना, उनीहरूले लगेर मलाई के गर्नुपर्ने मेरो रीतिविधि अनुसार गर्न सक्छ। तर यो देश म एक्लै बनाउन सक्दिनँ क्या, मेरो आफन्तहरूसँग मात्रै मिलेर दुई चारजनाले बनाउन सक्दिनँ म देश। यो देश बनाउनका लागि हामी सबैजनाको जोडबलको खाँचो छ होइन। त्यो हो, त्यो देश बनाउनका लागि बोलाइराखेको हो। तर थुप्रै कुराहरू छन्, नभनौँ, काम गर्ने बेला धेरै भाषण गर्नु पनि हुँदैन होइन। त्यसो भएको कारणले हामी सबैको हो यो देश है। त्यो देशलाई सम्झेर यहाँहरूले श्रम गर्नुहुनेछ। त्यो निष्ठाका साथ, त्यो इमानका साथ हामी सधैँभरि बाँच्नेछौँ र हाम्रो आउँदा पिँढीलाई पनि यही शिक्षा दिनेछौँ है। झगडा गर्ने होइन, मिलेर काम गर्ने होइन। खाने पानी छैन, झगडा गरिराखेर के हुन्छ होइन। गाली नै गर्नुपर्दा त म पनि गाली गर्नु सक्छु नि, एक वर्ष गाली गरिदिन्छु, गीत बनाएर गाली गरिदिन्छु, फिल्मै बनाउँछु नि गाली गर्ने होइन। तर गाली गरेर आउँछ त पानी, बन्छ त देश? नत्र गरागर गरौँ आज दिनभरि तपाईँ त्यहाँ बसेर मलाई गाली गरेको गरे गर्नु, म पनि यताबाट गाली गरेको गरेको साथीहरूले खिचे खिचे गर्नुहुन्छ, एउटा पाइप तानिन्छ। हुँदैन। त्यसले गर्दाखेरि गाली गरेर बन्नेवाला छैन। यो चिज हो। यहाँहरू सबैजनालाई हार्दिक सलाम छ, नमस्कार छ। अब हामी पाइपहरू बाँध्छौँ अनि यतापट्टितिर हाम्रो माकुमजीहरूले हामीलाई गाइड गर्नुहुनेछ। Thank you so much, धन्यवाद सबैजनालाई है।